हामी यसरी नै अर्को भजन पनि गाउनेछौँ। हामी सबैजना खडा हुनेछौँ है समय। हुन्छ, हामी नाच्दै गाउँदै है यो भजनलाई गाउनेछौँ। गीतले भन्छ नाचुङ्गा गाउँगा पग्लो के समान है। हामी नाच्नेछौँ परमेश्वरको निम्ति, गाउनेछौँ परमेश्वरको निम्ति है।
हालेलुया। हुन्छ, हामी यसमा आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ र केही समय हामी आराधनाभित्र जानेछौँ। आफ्नो आँखाहरू बन्द गरेर आफ्नो स्वरहरूलाई खोल्नेछौँ। यो समय भन्नेछौँ, प्रभु तपाईँको नाउँको उपस्थिति, तपाईँको आराधना, तपाईँको अभिषेक यो ठाउँमा पठाउनुहोस् प्रभु। तपाईँको अभिषेकलाई म यस ठाउँमा निम्ताउँदछु प्रभु। आफ्नो स्वरहरू खोल्नेछ यो समय, परमेश्वरलाई पुकार्नेछौँ। तपाईँको आत्माहरू यो ठाउँमा पठाउनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्नो मुखहरू खोल्नेछौँ। यो समय हामी चुप बस्ने छैनौँ। हामी त्यसै प्रभु यो समय भन्नेछौँ, प्रभु जुन चाहिँ त्यो पेन्टिकोस्टलको दिनमा आगोको चिक्कासित प्रभु तपाईँको अभिषेकहरू चेलामाथि आएको थियो, त्यो अभिषेकहरू हामी यो समय माग्दछौँ। प्रभु तपाईँको अभिषेकहरू हामी भित्र पठाउनुहोस्, तपाईँको आत्माहरू हाम्रो भित्र पठाउनुहोस्, तपाईँको वरदानहरू यो समय प्रभु तपाईँको अभिषेकहरूलाई म समय माग्दछु। प्रभु जसरी त्यो मान्छेहरूले देखेको थियो तपाईँको अभिषेक आगोको चिका जस्तो भएर प्रभु चेलाहरूमाथि खनिएको थियो जुन चाहिँ पेन्टिकोस्टलको दिनमा, त्यो अभिषेकहरू प्रभु यस समय यहाँ निम्ताउँदछु। तपाईँको अभिषेक, प्रभु तपाईँको अभिषेकहरूलाई बोल्दैछु। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। तिम्रो निम्ति, येशू तिम्रो निम्ति, केवल तिम्रै निम्ति, येशू तिम्रै लागि, येशू तिम्रै लागि, केवल तिम्रै लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा। हामी सबैजना गाउनेछौँ। लैजाऊ येशूको चरणमा पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा पवित्र आत्मा। प्रभु तपाईँको आत्माहरू, प्रभु यस समय तपाईँको आत्माहरू यस समय बोलाउँदछु। तपाईँ जतिजना आफ्नो अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहोस् यस समय। परमेश्वरको अभिषेकले एकदमै बन्धनहरूलाई तोड्नेछौँ। यो समय हाम्रो लासको बन्धनहरू, हामीलाई जकडिरहेको बन्धनहरूलाई यस समय तोड्नेछौँ। जब तपाईँ भाषामा बोल्नु सक्नुहुन्छ, तपाईँ प्रार्थना गर्नुहोस्। तिम्रै लागि, केवल तिम्रै लागि म हात उठाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा। यस समय हामी जकडिरहेको बन्धनलाई तोड्दछौँ। तपाईँको उपस्थितिभित्र यस समय आउँदछ। तपाईँको अभिषेकले मलाई पूर्ण गर्नु। प्रभु मेरो जीवनको त्यो बन्धनहरूलाई तोड्नुहोस्। मलाई तपाईँको आत्माले बनाउनुहोस्, तपाईँको आत्माले सिकाउँदै लानुहोस्। हामी प्रार्थना गर्नेछौँ यस समय। मलाई लैजाऊ येशूको चरणमा पवित्र आत्मा। हामी यस समय आफ्नो स्वर नउठाउँ, तर यस समय भनौँ, प्रभु तपाईँको अभिषेक मलाई जकडिरहेको बन्धनहरू तोड्नुहोस् प्रभु। हाम्रो बन्धनहरूलाई तोड्नुहोस्, हाम्रो जीवनहरूको हरेक साङ्लीहरूलाई टुटाउनुहोस्।
हाथ उठाता हूँ तेरे लिए, घुटने टिका कर सर झुका कर, हाथ उठाता हूँ तेरे लिए, सिर्फ तेरे यीशु तेरे, सिर्फ
तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद दिँदछु।
आराधना गर्छौँ प्रभु येशूलाई। तपाईँको अभिषेकहरू बगाउनु,
मैं
जो स्वर्गमा जुन चाहिँ अभिषेक तपाईँको अभिषेकहरू जसरी बग्छ प्रभु, त्यो अभिषेकहरू यो ठाउँमा बगाउनु। तपाईँको अभिषेकलाई बोल्दछु म यो ठाउँमा, तपाईँको अभिषेकलाई म यो ठाउँमा बोल्दछु।
यीशु के चरणों में पवित्र आत्मा।
हुन्छ, हामी यो भजनलाई सबैजना मिलेर गाउनेछौँ है।
Jesus.
म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले भरेको। सबैजना गीत गाउनेछौँ है। कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु, भाँडो मलाई बनाउनु। सबैजना भन्नु, म छु मैलो काटेको सर्वदा मेरो धुलो हो। म छु मैलो काटेको सर्वदा मेरो धुलो हो। तपाईँको गुणले भरेर बढ्दो साक्षी बनाउनु तपाईँको गुणले भरेर बढ्दो साक्षी बनाउनु। म हुँ एउटा
रित्तो भाँडो
फुस्रो माटोले भरेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु, भाँडो मलाई बनाउनु। पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनु। पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनु। कदम कदममा डोर्याउँदै
सपनाको
जीवन दिनुभयो। कदम कदममा डोर्याउँदै प्रार्थनाको जीवन दिनुभयो। म छु एउटा रित्तो भाँडो, फुस्रो माटोले भरेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु, भाँडो मलाई बनाउनु।
साँच्चै प्रभु, तपाईँको अनुसारको भाँडो मलाई बनाउनुहोस्। तपाईँको हातले आफै सङ्घारेर लानुहोस् प्रभु। तपाईँले कस्तो प्याटर्न बनाउनुहुन्छ, तपाईँ त्यो अनुसारको भाँडो मलाई बनाउनुहोस् प्रभु। तपाईँको कदम कदममा हिँड्ने छोरा मलाई बनाउनुहोस्। तपाईँको पवित्र आत्माद्वारा गाइड गरेर हिँड्ने तपाईँको मण्डली समय हामीलाई बनाउनुहोस् प्रभु। चाहे धानको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो सृष्टिमा कुनै सुधार नहोस्, चाहे धानको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। आमेन। हालेलुया प्रभु, तपाईँले विश्वास गरेको छु। हुन्छ, हामी यो समय शान्त बस्नेछौँ, केही समय परमेश्वरको आवाजलाई सुन्नेछौँ। धन्यवाद प्रभु, तपाईँको उपस्थितिको लागि, तपाईँको प्रेजेन्सको लागि, तपाईँले दिनुभएको अभिषेकको लागि तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो समयको लागि तपाईँलाई धन्यवाद। प्रभु, आशा गर्छु प्रभु, हामीले गरेको गीत, हामीले गाएको गीत, हामीले गरेको प्रशंसा प्रभु तपाईँले कान खोलेर प्रभु स्वर्गीयमा सुनिदिनु भएको छ भन्ने म विश्वास गरेको छु। प्रभु धन्यवाद यो समय तपाईँले दिनुभएको लागि, तपाईँको उपस्थितिको लागि। आमेन।
सबैलाई जय मसीह है। आजको यस बिहानको सुन्दर समयमा है तपाईँहरूको अगाडिमा आज कन्डक्टरको रूपमा खडा छु र तपाईँहरूले यति मिठो भजनहरू गाएर हाम्रो युवा होइन, हाम्रो युथ भाइ बहिनीहरूले चाहिँ राम्रो भजन गर्नुभयो। हाम्रो योएल भाइले चाहिँ राम्रो प्रदर्शन गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ है। यस्तै प्रकारले हप्ता हप्तामा चाहिँ यस्तै प्रकारले भजन राम्रो राम्रो हुँदै जाओस् होइन, हाम्रो मण्डली परिवारमा चाहिँ आशिषले भइयोस् होइन। र आज यो रोमनको पुस्तक हाम्रो भिन्सेन्ट भाइले पढ्नुहुनेछ। कति हो उहाँलाई थाहा छ है, मैले वाट्सएपमा हेरेको थिएँ रोमन पुस्तक।
हिब्रू 1 अध्याय 8 देखि अध्यायको अन्तसम्म। तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन युगानुयुग रहिरहन्छ। धार्मिकताको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले, तपाईँको परमेश्वरले तपाईँले तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। अनि प्रभु, सुरुमा तपाईँले पृथ्वीको जग्गा बसाल्नुभयो, अनि आकाशहरू तपाईँका हातका कामहरू हुन्। ती नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ। अनि ती सबै लुगा झैँ पुरानो हुनेछन् अनि ओढ्नेलाई झैँ तपाईँले तिनलाई लपेट्नुहुनेछ र ती बदली हुनेछन्। तर तपाईँ एकनास रहिरहनुहुन्छ र तपाईँका वर्षहरूको अन्त हुने छैन। तर स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदान बनाउँदिन, तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस। के उनीहरू सबै चाहिँ सेवा गर्न आत्माहरू होइनन्, जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्?
आमेन। दाजु बिन्सन दाजुलाई धन्यवाद छ है, उहाँले रोमी पुस्तक पढ्नुभयो होइन। त्यसको लगत्तै मैले भजन सङ्ग्रह 69 को 3 मा पढ्न चाहन्छु है। भजन सङ्ग्रह 69 69 को अध्यायको 3 पदमा, मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु, मेरो घोक्रो सुकिसकेको छ, मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरो आँखा धमिलो भएको छ। यस्तो किन भनेको होला थाहा छ होला है। मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु, मेरो घोक्रो सुकिसकेको छ, मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरो आँखा धमिलो भएको छ। कहिलेकाहीँ मान्छे म कति परमेश्वरलाई प्रार्थना गर्छु, कति चाहिँ म फास्टिङ बसेको छु, कति चाहिँ मैले मान्छेहरूलाई चाहिँ सुसमाचार सुनाउनु, तापनि मेरो प्रार्थना नि प्रार्थनाको जवाब नै आउँदैन, के होला भन्ने मान्छे निराश हुन्छ होला है। तर एक दिन न एक दिन परमेश्वरले हाम्रो आवाजलाई सुन्नुहुन्छ। आमेन। अनि अब ढिलो नगरिकन अब हाम्रो अफरिङको लागि अगाडि जानेछौँ। अफरिङ हाम्रो कसलाई दिएको छ? रुटलाई दिएको छ। रुटलाई।
रोशनी, ज्योति, कहाँ रोशनी कहाँ?
लिनुहोस् न, चढाउँछु, लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, अर्पण, लिनुहोस् न, चढाउँछु, लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, अर्पण, लिनुहोस् न, चढाउँछु, लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो।
आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ।
धन्यवाद, धन्यवाद। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, हजुरलाई धन्यवाद दिन्छु प्रभु यस घडी, यस समय, यस दिनको निम्ति प्रभु। साँच्चै नै प्रभु, आज कतिपय मानिसहरूले आजका दिनहरू देख्न चाहेर पनि देख्न पाएका छैनन् प्रभु, तर हामीलाई यो सुन्दर दिन, यो मौका, यो अवसर तपाईँ परमेश्वरले दिनुभएको निम्ति धन्यवाद दिन्छु प्रभु। र जुन जति तपाईँका छोराछोरी हामी तपाईँको उपस्थितिमा आज भेला भएका छौँ प्रभु, सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। हरेक सेसनमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो जसरी प्रभु यो सुन्दर भेटी प्रभु तपाईँ परमेश्वरको चरणमा हामीले आफ्नो कामकाजबाट प्रभु थोरै भए पनि तपाईँ परमेश्वरको वेदीमा ल्याएका छौँ प्रभु। छोराछोरीको कामकाजलाई आशिष दिनुभएको होस् र प्रभु तिनीहरूलाई अझै प्रभु धेरै मात्रामा पवित्र आत्माले भर्नुभएको होस् भनेर प्रार्थना गर्दछु प्रभु। यो भेटी थोरै भए पनि तपाईँको ठुलो काममा लागू हुन सकेको होस् प्रभु, र हजुरको महिमाको निम्ति प्रभु हामी जे जति गर्दछौँ प्रभु, तर तपाईँ परमेश्वरको महिमाको निम्ति भएको होस् भनेर प्रार्थना गर्दछु। धन्यवाद दिन्छु बाबा, यो भेटी सबै छोराछोरीको जीवनलाई र अगाडिको सेसनलाई तपाईँ परमेश्वरको हातमा समर्पित गर्दै आशिष अनुग्रह गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हाम्रो रुटलाई धन्यवाद है, उहाँले अफरिङ कलेक्सन गर्नुभयो होइन, प्रार्थना गरिदिनु भयो होइन। हरेकको चाहिँ गल्ती कमीमा चाहिँ परमेश्वरले उहाँले जुटाउनुहुन्छ, बढाउनुहुन्छ होइन। प्रभुले होइन, हामी जस्तोसुकै के के काम गरेका छौँ, के के व्यवसाय गरेका छौँ, कोही नोकरी गरेका छन्, कोही व्यवसाय गरेका छन् होइन, कोही व्यापार गरेका छन् होइन, कसै कोही चाहिँ स्कुलमा पढेका छन्, कोही कलेजमा पढिरहेका छन् होइन। तिनीहरूलाई पनि आशिष मिलोस् होइन, आफ्नो क्लासमा राम्रोसँग पढ्न सकोस् होइन, आफ्नो कलेज स्कुल कलेजमा उनीहरूको अध्ययन राम्रो होस् होइन, अनि काम गर्नेहरू पनि राम्रो काममा चाहिँ एकदम पोस्ट बढ्दै जाओस् होइन, अनि व्यापारमा राम्रो चाहिँ उन्नति होस्, आय होस् होइन, इन्कम होस्। अनि त्यसको साथसाथै त्यसको लगत्तै मान्छेहरू के गर्छन् होइन, हाम्रो दाजुभाइ विश्वासी बहिनीहरूले अनि त्यसको मुताबिक चाहिँ भेटीसँग पनि चढाउन सकुन् होइन। अब उसको पछि लाग्छौँ हामी, गवाईपट्टि लाग्नेछौँ। गवाईको कसो छ तपाईँहरूले सुनाउन आउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ होइन। ज्योतिको छैन कसै, सुनिता बहिनीको छैन।
हुन्छ, ठिक छ। हुन्छ, ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है, किनभने यो समयहरूलाई दिनुभएको म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र मेरो गवाई त्यस्तो कुनै सपना दर्शन त्यस्तो त केही पनि छैन है, तर पनि मेरो गवाई के छ भनेपछि विगत 2 साल, झन्डै झन्डै 2 सालदेखि मेरो छोरी अनि ऊ मेरो छोरी, यो मेरो नाति है, हामीदेखि टाढा थियो, उनीहरू नेपाल थियो। अनि हुन त कल हुँदै थियो है, भिडियो कल हुन्थ्यो, फोनमा कुराकानी हुन्थ्यो, तर झन्डै 2 सालपछि हामीले यसरी प्रत्यक्ष भेट्न पायौँ। परमेश्वरलाई धन्यवाद है यो दिन दिनुभएको लागि प्रभुले। हिजो मात्र मेरो छोरी अनि नाति झन्डै 4 दिनको लामो यात्राबाट है सकुशल परमेश्वरले यहाँसम्म ल्याउनु भयो। म परमेश्वरलाई धन्यवाद दिन बिना रहन सक्दिनँ है। म धेरै मिस गरिरहेको थिएँ नातिलाई अनि छोरीलाई। एकदमै परमेश्वरले यो समय जुटाउनु भयो। मैले अस्ति न एक दिन उसले आउनुभन्दा अगाडि हाम्रो कुराकानी भयो, अनि त्यसपछि बाबु आउँछौ त भनेर भन्दा अहिले मलाई सन्चो छैन बुवा, के गरौँ भन्नुभयो। अनि मैले भने बेटा सन्चो छैन भने तुरुन्तै आऊ तिमी, अनि दबाई सबाई गरौँला, बरु ठिक छ आइहाल भनेर भन्दाखेरि ल हुन्छ पप्पा, म भोलि नै निस्किन्छु यहाँबाट भनेर एकदमै उसले पनि डिसिजन लग्यो अनि तुरुन्तै चाहिँ आयो। अनि त्यसपछि मैले पास्टर बुवालाई फोन गरेँ, अनि पास्टर बुवा पवित्र आउँदैछ, उसको लागि तपाईँ प्रार्थना गरिदिनु होला, सम्झिनु होला प्रार्थनामा, किनभने तुरुन्तै भोलि नै ऊ यात्रामा छ भनेर भने हुन्छ गरिदिन्छु भन्नुभयो। हामी पनि सबै प्रार्थनामै थियौँ। जस परमेश्वरलाई धेरै धेरै धन्यवाद है, तपाईँहरू सबैले प्रार्थना गर्नुभयो होला। अनि हाम्रो एउटा परमेश्वरले हाम्रो योजना परमेश्वरले पुरा गर्नुहुन्छ होइन, हामीले चाहेर मात्र हुँदैन, तर परमेश्वरले यदि चाहनुभयो भने सबै कुराहरू एकदमै फटाफट हुन्छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने मलाई कस्तो लाग्थ्यो भने अब हामी यो वैशाखमा त घर जान सक्दिनँ, तर अर्को साल नेक्स्ट इयर हामी चाहिँ घर जानेछौँ। त्यसपछि बाबुसँग मेरो भेट हुन्छ, अनि तबसम्म हामी भेट्न पाउँदैन होला, फोनमा मात्रै कुरो हुन्छ भन्ने लागिरहेको थियो है। अचानक यो योजना भयो अनि एकदमै परमेश्वरले यो योजना जुटाउनु भयो र प्रत्यक्ष मेरो सामनेमा मेरो छोरी मेरो नाति यहाँ आइपुगे। यो सकुशल परमेश्वरले ल्याउनु भयो। म हृदयदेखि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पास्टर बुवालाई पनि धन्यवाद दिन चाहन्छु। हवस्, जय मसीह।
पत्रुसलाई धेरै धन्यवाद, उहाँले आफ्नो होइन गवाई सेयर गर्नुभयो होइन। परमेश्वरले आशिष दिनुहुन्छ। सेयर गर्नु भनेको एउटा होइन आशिष चाहिँ सेयर गर्नु क्या, आफूले आफ्नै मनभित्र राख्यो भने त कसलाई थाहा हुन्छ होइन। त्यस कारणले गर्दा हामीले आफ्नो गवाई आफ्नो आशिषले अरूलाई पनि गर्नुपर्छ। नेपालमा म उसमा के अरे अर्को मिसनमा थिएँ, त्यहाँ ठुलो कार्यक्रम थियो त्यहाँ। अब म त अब नयाँ नयाँ विश्वासी है, अब अगाडि गयो भने के भन्लान्, कसैले के भन्लान् भन्ने डर भयो त। अनि पछाडि एकजना विश्वासी होइन, तपाईँले पनि आशिष गवाई दिए भए हुन्थ्यो नि, हुन्थ्यो, पछि दिउँला भन्ने मैले। पहिला पहिला म अगाडि आउँदा त धेरै डराउँथेँ नि होइन, शरम के अरे कहिलेकाहीँ हात खुट्टा पनि काम्थ्यो मेरो त त्यसो। तर पछि पछि मेरो ह्याबिट बढ्दै बढ्दै गयो है। परमेश्वरले मलाई अगाडि आएर चाहिँ बोल्ने शक्ति उहाँले दिनुभयो होइन, प्रभुलाई धन्यवाद। र म पनि सानो सेयर एउटा गवाही होइन, छोटो गवाही म दिन चाहन्छु। र के हो भने म आउँदै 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 चाहिँ हाम्रो काम गरिरहेको छु होइन, यता बसमा जाँदै ड्युटी गर्दै फेरि साँझ आउँदै गरेको छु। र अस्ति हाम्रो पास्टर बाबुसँग कामनालीमा गयो के अरे क्यालेन्डरको लागि। अनि क्यालेन्डरमा उहाँको त्यो बाइबलको ईश्वर चाहिँ मैले कहिल्यै देखेको थिइनँ, देखेको थिएँ अरू सानैतिनो देखेको थिएँ, तर त्यहाँ चाहिँ हरेक किसिमका कुराहरू लेखेको, वचन लेखेको त्यस्तो पनि मैले देखेँ है। र पास्टर बाबु म गएर क्यालेन्डर पनि ल्याउँ, अनि बजाउने खैँचडी पनि लिएर आउँ होइन। अनि म तपाईँलाई त म त हिँड्दैछु जस्तो पनि लागेको थियो है। म चाहिँ यहाँ एकदम पास्टर बाबुसँग हिँड्न पाउँदा होइन, उहाँले एकजना भाइले, एकजना अन्य जाति भाइले एउटा ट्यारक्स पनि दिनुभयो होइन। त्यस्तै प्रकारले म पनि दिन्छु, अरू कसैले पनि म पनि बाँड्छु। हिजो एकजना भाइले भन्नुहुन्छ, ए भगवान् सबै एउटै हो, सबैको भगवान् एउटै हो भन्दै थियो। उसले चाहिँ एउटा फल बेच्दैछन् त्यहाँ, मैले ड्युटी गर्ने यतापट्टि एउटा पेट्रोल पम्पको अगाडिपट्टि। तर मेरो समय नभएको कारणले गर्दा ड्युटी छिटो छिटो जानुपर्छ होइन। सटरडे सन्डे टाइम पहिला सधैँ मन्डे टु फ्राइडेसम्म 1 घन्टा टाइम दिन्छ खाने टाइम, त्यसपछि सटरडे सन्डे आधा घन्टाको टाइम दिन्छ है त्यहाँ। अनि त्यस कारणले उहाँले चाहिँ बाइबलको चाहिँ वचनहरू भन्न मैले समय भ्याएन है। र अर्को पल्ट म यहाँलाई म बुझाउँछु, एक दिन एक दिन उहाँले परमेश्वरको वचन सुनाउँछु सुनाउँछु मलाई मैले सोचेको छु कि मैले। उहाँ हाम्रो नेपालकै धनगढीको हुनुहुन्थ्यो उहाँ है। उहाँ पहिला त म हिन्दी होला भनेर हिन्दी बोल्दै थिएँ, त्यसपछि उहाँले नै नेपाली भाषामा बोलेपछि हो नेपाली पो हुँदो रहेछ। त्यसपछि मैले ट्यारक्स मसँग पाकेटमा ट्यारक्स थियो है, त्यसपछि निकालेर दिएको। त्यसपछि के हो यो परमेश्वरको प्रेम अनि भन्न लाग्यो फेरि भगवान् सबै एउटै हो भन्न थाल्यो, के के भन्न थाल्यो। ए मुसलमान मुसलमान अर्को उसमा हुँदैन, यो चाहिँ हिन्दू चाहिँ अर्कोमा हुँदैन सक्दैन, अब सबैको एउटै, सबैको भगवान्। म एक न एक दिन बताउँछु नि, त्यतिखेर एकजना अर्को भाइ आयो, उहाँले पनि मैले टेरेक्स दिएको छु है। उहाँको बच्चा चाहिँ क्रिस्चियन स्कुलमा पढ्दै हुनुहुन्छ। उहाँले के क्रिसमसमा म आउँछु भन्ने हुनुहुन्थ्यो, तर समय भ्याउनु भएन है। राम्रो लाग्छ मलाई पनि चर्चको कुराहरू सुन्नको लागि मलाई पनि राम्रो लाग्छ भन्दै थिएँ है। मसँगै ड्युटी गर्नुहुन्छ, नेपालको भजन जिल्लाको हुनुहुन्छ है। त्यस्तै गरी धेरै धेरैलाई मैले उ गरेको छु। जस्तै यो युट्युबको भिडियोद्वारा पनि म धेरैलाई चाहिँ सेयर गर्ने गर्छु है। गर्नुहुन्छ होइन, सिकाउनुहुन्छ होइन, कसैले कसरी गर्नुपर्छ होइन भनेर चाहिँ। मैले अब नोकरी गर्नुभन्दा व्यापार गर्ने अगाडि सोचिरहेको छु होइन। एकजना दिदी आएर हाम्रो घरमा आएर मैले उहाँलाई भाउजू भन्छु है, तर के अरे म आत्मिक कुरामा चाहिँ मैले भाषामा चाहिँ मैले उहाँलाई दिदी भन्नुपर्छ होइन। त्यस कारणले उहाँले एकजना एउटा खानेको चिज बनाउँछु, तपाईँले बेच्नुहोस् भन्नु थाल्यो है। अनि एकदिन आएर बनाउनुहोस् अनि त्यसपछि हेरौँला भन्ने हुने। मलाई भन्दै थिए बस्तीमा गएर कति ठाउँ गएर बेच्नुहोस् भन्दै थिए। हुन्छ, तपाईँ बनाएर हेर्नु, बनाएर देखाउनुहोस्, हामीले चाखौँ, त्यसपछि बेचौँला भन्नु। अब के हो, म पनि देखेको छैन, खाने के खाने चिज हो होइन। प्रभुलाई धन्यवाद। अब वचनको उसमा हामी जानेछौँ होइन, कति ढिलो नगरिकन। अब हाम्रो पास्टर मण्डलीका पास्टर होइन, वे अफ सल्भेसन नेपाली चर्चका पास्टर दिपेन राई, उहाँ प्रभुको वचन सेयर गर्न चाहनुहुनेछ। मैले उहाँको वचन, उहाँको मुखद्वारा परमेश्वरको वचन सुन्नुहोला।
हुन्छ, सबैलाई फेरि जय मसीह। भाई आप सिलगढी से आया है? ओके, पास्टर ने भेजा है ना? Okay. We are really happy. Brother, you can share your from where you are coming and you can give your small.
Praise the Lord, जय मसीह। मेरो नाम चाहिँ अङ्कित हो अनि म सिलगढीबाट।
Okay. So you speak Nepali.
हजुर।
Okay. I'm very glad. Pastor was telling only you can speak in Hindi and English. No problem, we can adjust. See, our brother from Mangalore is Mangalorean, but he reads Nepali and he speak in Nepali. We can not Nepali is like easy language we can speak and we can understand. Hallelujah. Okay, thank you very much. हामी उहाँलाई स्वागत गर्छौँ यो मण्डलीमा, The Way of Salvation चर्चमा। उहाँ बेलुनगुरमा हुनुहुन्छ है, बेलनगुर। You are staying in the Bellandur. Okay, really glad. So we have a Sunday service every Sunday, 8:30 morning, and we have a cottage meeting other day, so you can also can come for the every Sunday service. Okay, thank you. Your good name is Ankit.
Ankit.
Ankit. Really, I really appreciate our brother Ankit. Thank you very much. Okay. र हामी परमेश्वरको वचन हामी सुन्न गइरहेको छौँ। We are going to hear the word of God. So वचन है, वचन चाहिँ को हुनुहुन्छ अरे? प्रभु परमेश्वर हुनुहुन्छ होइन। र मैले तपाईँहरूसँग वचनकै बारेमा बोलिरहेको छु। I was talking you last year also about the word of God. What is the word of God? परमेश्वरको वचन चाहिँ के हो भन्ने कुराहरू पनि तपाईँहरूलाई वृत्तान्त मैले बताएको छु होइन। र आज हाम्रो परिवार अझै लक्ष्मणको परिवार आउनु सक्नु भएन। र हामी really we are glad 2025 we are हामी 2025मा हामी प्रवेश गरिसकेको छौँ र प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी परमेश्वरको वचन हेर्न लागि गइरहेको छौँ र वचनको लागि म रुथलाई अनुरोध गर्छु, रुथले वचनको लागि प्रार्थना गरिदिनेछ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
धन्यवाद जिउँदो जीवित परमेश्वर बुबा, तपाईँलाई धन्यवाद दिन्छु प्रभु यस घडी समय दिनको निम्ति प्रभु। विशेष गरी प्रभु अहिले हामी वचनको समयमा आएका छौँ। जसरी तपाईँ परमेश्वरले स्तुति आराधना प्रशंसाको हरेक कुरामा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो प्रभु, त्यसै गरी प्रभु अहिले हामी मुख्य भागमा आएका छौँ। जसरी शरीरको निम्ति प्रभु भोजनको खाँचो पर्दछ प्रभु, त्यसै गरी प्रभु आत्माको निम्ति आज आत्मिकी भोजनको खाँचो पर्दछ मानिसहरूलाई प्रभु। साँच्चै नै बुबा त्यो आत्मिकी भोजन तपाईँ परमेश्वरले आफ्नो दासद्वारा प्रभु जुटाउनु भएको छ प्रार्थना गर्दछु। साँच्चै नै बुबा हामीलाई कुन वचनको खाँचो छ प्रभु हामी जान्दैनौँ, तर तपाईँ परमेश्वरले जान्नुहुन्छ प्रभु। हामीलाई जुन वचनको खाँचो छ प्रभु त्यही वचन तपाईँ परमेश्वरले आफ्नो छोराद्वारा जुटाउनु हुनेछ भन्ने विश्वास गर्दछु प्रभु। धन्यवाद दिन्छु प्रभु। बोल्ने सुन्ने सबै छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा समर्पित गर्दछु प्रभु। प्रभु हामी तपाईँ परमेश्वरको वचन सुन्ने मात्र होइन प्रभु, सुनेर त्यो वचन अनुसार प्रभु हामी चल्न सकौँ, त्यो वचन पालन गर्ने छोराछोरी आज हामीलाई बनाउनु भएको छ प्रार्थना गर्दछु बुबा। धन्यवाद दिन्छु बुबा। शैतानका हरेक बन्धनलाई येशूको नाममा खारिज गर्दछु र तपाईँ परमेश्वरको पवित्र आत्माको प्रभु यस ठाउँमा घोषणा गर्दछु प्रभु। धन्यवाद महान जीवित दयालु परमेश्वर बुबा। बोल्ने सुन्ने दुवै छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा समर्पित गर्दछु प्रभु। बोल्ने छोराको प्रभु ओठ जिब्रोमा भएर तपाईँ परमेश्वर बोल्नु भएको होस् प्रभु। धन्यवाद दिन्छु बुबा। दुवै पक्ष र हामी सबै छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा समर्पित गर्दै आशिष अनुग्रह गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
Amen.
हजुर, प्रभुलाई महिमा भएको होस् र रुथलाई प्रभुले आशीर्वाद दिएको होस् र उहाँले प्रार्थना गर्नुभएको लागि। र हामीले है वचनको लागि हामी धेरै कुरो गऱ्यौँ, पढेका छौँ। वचन, what is the word of God? Word of God is a life है। परमेश्वरको वचन चाहिँ के हो? जीवन हो। परमेश्वरको वचनले जीवन दिन्छ। Word of God gives us life. And हामीले दोस्रो कुरो पनि हामीले पढेको छौँ कि परमेश्वरको वचन चाहिँ भोजन है। The word of God is like a food. And if you read in the Matthew 4 verse 4, it says, man shall not live by bread alone, the every word which come from the mouth of God. होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ मानिस के गर्दछ? बाँच्दछ। अनि वाटर पानी के अरे परमेश्वरको वचन पानी पनि हो भनेर भन्दछ। The word of God is like a water will satisfy us. If you read in the Proverbs chapter 25, 25, if you, 25 verse 25, it says, somebody can read for me. Proverbs, हितोपदेशको पुस्तक 25 अध्यायको 25मा पढिदिनुहोस् त। The book of Proverbs chapter 25 verse 25. Somebody can read for me English and then the Nepali also. नेपालीमा र इङ्ग्लिसमा पढिदिनुहोस्।
Like cold water to a weary soul is good news from a distant land.
पढिदिनु त नेपालीमा।
थकित प्राणको लागि चिसो पानी झैँ टाढा ठाउँबाट आएको शुभ समाचार हो।
परमेश्वरको वचन चाहिँ पानी जस्तो पनि हो। The water the satisfy our thirst है।
Amen.
हाम्रो तिर्खालाई चाहिँ के गर्छ अरे? सेटिस्फाई गर्छ, हाम्रो तिर्खालाई चाहिँ मेट्दछ होइन। When we drink, when we are thirsty and we drink cold water, what will happen? Our thirst will be satisfied. हाम्रो तिर्खा चाहिँ के गर्दछ? मर्दछ। जब हामी थकित भएर आउँछौँ होइन, थकित भएर लाचार भएर आउँछौँ, जब चिसो पानी तपाईँले पिउनुहोस् त तपाईँले के हुन्छ? यति मजा लाग्छ है, तपाईँको त्यो तृष्णा के गर्दछ? मेट्दछ। त्यसै कारण आज परमेश्वरको वचन हामीले धेरै प्रकारले हेरेका छौँ। परमेश्वरको वचन जीवन भनेर पनि हामीले पढेका छौँ। परमेश्वरको वचन चाहिँ एउटा दीपक होइन, एउटा के अरे दीप पनि भनेर भनेको छ। भजन सङ्ग्रह 119को 105मा हामीले पढेको छौँ। परमेश्वरको वचन चाहिँ के हो? The word of God is the lamp unto my feet and the light unto my path भनेर पनि हामीले पढेको छ। चाहिँ हामीलाई बाटो पनि देखाउँछ परमेश्वरको वचनले। र आज परमेश्वरको वचन चाहिँ हामीले के गर्नुपर्छ? सुन्नुपर्छ। परमेश्वरको हामीले हेऱ्यौँ भनेदेखि कि यूहन्ना रचित सुसमाचार 1 अध्याय 1 अध्यायको 1 पदमा हामीले पढ्छौँ, सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर नै हुनुहुन्थ्यो। In the beginning there is a word, word was with God and word was with God and word was God होइन, वचनै परमेश्वर हुनुहुन्थ्यो। र यसै कारण आज तपाईँ र मलाई चाहिँ वचनको चाहिँ अति नै खाँचो पर्छ। हामीले हेऱ्यौँ भनेदेखि सबै परमेश्वरको वचन नै के हो? बाइबल नै के हो? परमेश्वरको वचन हो है। हामीले दोस्रो तिमोथीको 3 अध्यायको 16मा हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर भन्छ होइन, परमेश्वरको वचन चाहिँ हामीलाई के गर्न?
अर्थी दिन अनि हामीलाई सिकाउन, शिक्षा दिन र सबै कुरोको लागि चाहिँ हामीलाई लाभदायक हुन्छ। पढिदिनु त, it says the word of God is, पढिदिनु त त्यहाँनिर दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 र 17 होला सायद। पाउनुभयो?
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
उपाय। आमेन। इङ्ग्लिसमा पढिदिनु त, इङ्ग्लिस छ। Second Timothy chapter 3 verse 16 and 17 पायो?
All scriptures is God breathed and is useful for teaching, rebuking, correcting, and training in righteousness.
परमेश्वरको वचन चाहिँ के हो? परमेश्वरको वचन चाहिँ breath. God has breathed the word of God. The Bible is the word of God. परमेश्वरको वचन, बाइबल नै परमेश्वरको वचन हो। यसै कारण आज तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनको अति नै खाँचो छ। र यसकारण यो बिहानीको समय let's we read our Bible है। हामीले हाम्रो बाइबललाई पल्टाउनेछौँ। तपाईँको बाइबललाई तपाईँले लुका रचित सुसमाचार, the book of Luke chapter 11 verse 28 we read. परमेश्वरको वचन हामीले लुका रचित सुसमाचार 11 अध्यायको 28 पदमा पढ्दै, कसैले पढिदिनुहोस् त।
तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्।
यहाँनिर है, यहाँनिर what is it says, he replied, blessed rather are those who hear the word of God and obey it. है, यहाँनिर के भन्नुभएको छ? धन्य त्यो मानिस जसले परमेश्वरको वचन सुन्छ अनि के गर्छ? पालन गर्छ। And he says, he replied, blessed rather are those who hear the word of God and obey it. परमेश्वरको वचनलाई जसले सुन्छ है, अनि त्यसलाई ओबे, यसलाई पालन गर्छ भन्ने त्यो मानिसहरू चाहिँ आशिषित हुनेछ, धन्यको हुनेछ। The people those who hear the word of God and obey it, they are like a blessed people. And Bible says we have to hear the word of God. परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ? पढ्नुपर्छ। परमेश्वरको वचनलाई हामीले सुन्नुपर्छ। परमेश्वरको वचन हाम्रो निम्ति जीवन हो भनेर हामीले अलरेडी पढिसकेका छौँ, होइन? अनि हामीले यूहन्ना रचित सुसमाचार 6 अध्यायको 63 पदमा हामीले पढ्यौँ, हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरको वचनले हामीलाई के भन्दछ भनेदेखि परमेश्वरको वचन चाहिँ हामीलाई जीवन दिने परमेश्वरको वचन हो, होइन? के भन्ने पढिदिनुहोस् त यूहन्ना रचित सुसमाचार, the Gospel of John chapter 6 verse 63, if you somebody can read and you'll, somebody can, कसैले पढिदिनुहोस् त।
ती जीवन दिनुहुने आत्मा हुनुहुन्छ,
जीवन दिनु हुने आत्मा हुनुहुन्छ,
शरीरबाट केही फाइदा हुँदैन।
शरीरबाट केही फाइदा हुँदैन।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु
जुन वचन मैले तिमीहरूसँग बोलेको छु त्यो आत्मा र जीवन हुन्।
ती आत्मा र जीवन हुन्।
Which I have spoken the word of God is the life and life it says. र हामीले परमेश्वरको वचन जब हामीले पढ्छौँ, हामीले त्यो परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ है। र यहाँनिर एउटा तपाईँहरू राम्रोसँगै सुतेर आउनुभएको छ होला नि त्यो घरमा, होइन? राति राम्रोसँग सुत्नु होला, सुत्नुभयो? हालेलुया। है, हामीले राम्रोसँग सुतेर आएको छौँ। परमेश्वरको वचन राम्रोसँग सुनिदिनुहोस्, किनभने परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ, होइन? जीवन दिन्छ। एक दिन के भएछ, एउटा मान्छे बग्दै गएछ है। One person was flowing in the river and उसले के भनेछ, अनि उसले चाहिँ प्रभुसँग प्रार्थना गरेछ। परमेश्वरको वचन है, उसले परमेश्वरसँग प्रार्थना गरेछ। परमेश्वरले के पठाएछ उहाँलाई? एउटा नाउ पठाएर चाहिँ नाउबाट चाहिँ निकाल्नुको लागि चाहिँ उसलाई नाउ पठाइदिएछ। अनि उसले भनेछ, होइन होइन, मलाई प्रभु नै आएर मलाई बचाउनुहुन्छ। फेरि पनि मानिसहरू पठाएछ, होइन?
अनि मानिसहरू पठाएर उसको त्यहाँनिर उसको त्यो मानिसलाई, बग्दै गरेको मानिसलाई है जोगाउनुको लागि चाहिँ, रेस्क्यु गर्नुको लागि चाहिँ फेरि पनि अरू मानिसहरूलाई पठाएछ, रेस्क्युअरहरूलाई। उसले के भनेछ, होइन प्रभु नै आएर मलाई बचाउँछ। अनि फेरि पनि अर्को ग्रुप मानिसहरूलाई पठाएछ। अनि ऊ चाहिँ एकदमै गहिराइभित्र पस्नु गइरहेको थियो है। अनि उसले भन्छ होइन प्रभु स्वयंले मलाई बचाउनुहुन्छ। तर अन्तमा के भयो? ऊ डुबेर मऱ्यो है, ऊ डुबेर मऱ्यो। कारण किन? प्रभुले है उसले प्रार्थना गरेको थियो। He was praying to God, he was floating in the water and he prayed to God, God you please rescue me, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। And God sent him the boat to save him, the some people to rescue him. God sent him some people in the boat, but he did not obey. उसले के गरेन? पालनै गरेन। उसले भन्यो भने प्रभु स्वयं आएर मलाई बचाउनुहुन्छ। अन्तमा ऊ के भए? मरेर गए। किन? किनभनेदेखि प्रभु स्वयं त आउनु हुँदैन नि त हामीलाई बचाउनु लागि, होइन? मान्छेहरू पठाउनुहुन्छ नि त, कोही पठाउनुहुन्छ हामीलाई बचाउनुको लागि, हो कि होइन भन्नुहोस् त? जब हामी ट्रबलमा हुन्छौँ, जब हामी दुःखमा हुन्छौँ, कष्टमा हुन्छौँ, प्रभुले हामीलाई कोही पठाउनुहुन्छ नि हामीलाई, हामीले इन्कार गर्नु हुँदैन। We have to not neglect people those who God send. हामीले नेग्लेक्ट गर्नु हुँदैन, किनभनेदेखि प्रभुले हामीलाई बचाउनुको निम्ति धेरै उपाय गर्नुहुन्छ, होइन? God to save us, God has many plan to save us. If God sent him the boat, he did not got into the boat. He said, no, Jesus will come to save me. Again will come, and again some people they sent, and God, he said, no, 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 Jesus will come to save me. But at last what happened? He had to sink and die. Sometime हामी पनि त्यसै गर्छौँ कि जब हामी परमेश्वरको वचनलाई पालन गर्दैनौँ, when we not obey the word of God, परमेश्वरको वचनलाई हामी जब पालन गर्दैनौँ तब के हुन्छ? हामी पनि मर्छौँ। भन्छौँ प्रभु मलाई बचाउनुहोस्, हाम्रो हृदयबाट होइन, हामी मुखबाट मात्रै प्रभुलाई बोलेर बोलाइरहेको हुन्छ, होइन? हाम्रो mouth, from mouth only we are praising God and we are praying, God you please save me. God has a lots of plan for our life, होइन? हाम्रो जीवनको लागि धेरै प्रभुले योजना बनाउनु भएको छ। त्यो योजना अनुसार प्रभुले हामीलाई रेस्क्यु गर्नुहुन्छ। अनि यहाँनिर भन्नुभएको छ, he replied, Jesus replied, blessed rather are those who hear the word of God and obey it. जसले परमेश्वरको वचनलाई पालन गर्छ अनि तिनीहरू धन्यका हुन् भनेर परमेश्वरको वचनले भन्नुभएको छ, होइन? आज हामी चाहिँ परमेश्वरको वचन सुन्ने मात्र होइन, ओबे गर्ने है, पालन गर्नुपर्छ। We have to obey the word of God. Sometime हामी परमेश्वरको वचन सुन्छौँ मात्रै, यहाँ सुन्छौँ, अलिकति पर गएपछि आज पास्टरले के बोल्यो बोल्यो थाहै हुँदैन। हामीले भन्यो भने पनि भुलिहाल्छ, होइन? एउटा परमेश्वरको वचनले हामीलाई के भन्दछ? इन याकुबको पुस्तकमा, जेम्सको पुस्तकमा हामीलाई के भन्छ कि मान्छे जब हामी परमेश्वरको वचन सुन्छौँ र अलिकति पर गएपछि भुलिहाल्छौँ भन्ने चाहिँ एउटा मानिस चाहिँ यस्तो हो कि जसले चाहिँ के गरेको छ, परमेश्वरको वचन सुन्छ है, उनीहरू अलिक पर गएपछि उनीहरूले भुलिहाल्छ। त्यस्तो मानिसहरू चाहिँ के हो, ऐना आफ्नो आफ्नो अनुहार चाहिँ ऐनामा हेरेर जान्छ, अनि अलिक पर गएपछि म कस्तो थिएँ, म कस्तो प्रकारको थिएँ उसले भुलिहाल्छ। त्यस्तै मात्रै हुन् जसले परमेश्वरको वचनलाई पालन गर्दैन, जसले परमेश्वरको वचनलाई सुन्दैन। Whoever not hear the word of God, whoever not obey the word of God, like a person who see his face in the mirror and go away, and he forget himself what kinds of man I was, what kinds of I was. होइन, अस्ति पनि मैले तपाईँहरूसँग एक्सप्लेन गरिरहेको थिएँ, हो कि होइन? लास्ट इयरमा पनि मैले एक्सप्लेन गरिरहेको थिएँ। र परमेश्वरको वचन चाहिँ हामीले के गर्नुपर्छ? सुन्नुपर्छ। अनि परमेश्वरको वचनलाई चाहिँ हामीले के पालन गर्नुपर्छ। पढिदिनु त वान सेकेन्ड त्यो सेम वचनलाई, लुका 11:28 नेपाली, ज्योति, एनीबडी, लुका रचित सुसमाचार 28को
तर उहाँले भन्नुभयो,
11:28।
बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्।
बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् अनि पालन गर्छन्। Those who hear the word of God and obey the word of God. आज हामी चाहिँ परमेश्वरको वचन सुनेर मात्र होइन, तर हामीले वचन पालन गर्नुपर्छ। वचन पालन गर्नेहरू धन्यका हुन्। Those who hear the word of God and obey are the blessed भनेर परमेश्वरको वचनले भन्दछ। अनि यहाँनिर फेरि पनि हामी अर्को वचनलाई हेर्छौँ, मत्ती रचित सुसमाचार 7 अध्यायको 24 पदमा, the book of Matthew chapter 7 verse 24 also we are going to read. हामीले पढ्नेछौँ
मत्ती 7।
7 अध्यायको 24 पदमा।
Therefore, everyone who hears these words of mine and put them into practice is like a wise man who built his house on the rock.
पढिदिनु, नेपालीमा पढिदिनु।
यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो।
आमेन, हालेलुया। यहाँनिर के भनेको छ? Therefore everyone who hears these words of mine and put them into the practice is like a wise man who built his house on the rock. जसले चाहिँ परमेश्वरको वचन सुन्छ र पालन गर्ने मानिसहरू चाहिँ त्यस्ता हुन् जसले चाहिँ के गरेको हुन्छ, उनीहरूको घर चाहिँ कहाँमाथि बनाएको हुन्छ? चट्टानमाथि बनाएको हुन्छ। Blessed are the men who build their house on the rock. तपाईँले दुईवटा एउटा स्टोरी सुन्नुभएको छ है, दुईवटा प्रभु यीशु मसीहले भन्नुभएको एउटा उखानलाई तपाईँले सुन्नुभएको छ। के भन्नुभएको छ? एउटाले कहाँ बनाउँछ, एउटा उसको घर चाहिँ कहाँ बनाउँछ? बलुवामा बनाउँछ, होइन? The one person is build the house on the sand. What will happen? हावा आउँछ, बाढी आउँछ, होइन? अनि त्यो घरलाई चाहिँ के गरेको हुन्छ? कलाप्स बनाइदिएको हुन्छ, त्यसलाई चाहिँ डिस्ट्रोय गरिदिएको हुन्छ, हो कि होइन? जसले चाहिँ परमेश्वरको यहाँनिर एउटा मानिसले चाहिँ बलुवामाथि के बनाएको हुन्छ? घर बनाएको हुन्छ र ऊ त्यो बाढी आउँछ, हावा बतास आउँछ र त्यसलाई चाहिँ के गरेको हुन्छ? त्यो घरलाई चाहिँ एकदमै तोडिदिएको हुन्छ, एकदमै त्यो फ्लडले लगिदिएको हुन्छ। अनि यहाँनिर भन्नुभएको छ the blessed main चाहिँ के अरे, उसले चाहिँ आफ्नो घर चाहिँ कहाँ बनाएको छ? रक, चट्टानमाथि बनाएको छ। The blessed are the men who build the house on the rock. Yeah, see how beautiful the words the God has, the Jesus has spoken to us. Yes, therefore everyone who hears these words of mine and put them into the practice is like a wise man who build his house on the rock. जसले चाहिँ परमेश्वरको वचनलाई के गर्छ? सुन्छ र पालन गर्छ, त्यो मानिस चाहिँ एउटा ज्ञानी मानिस जस्तै हो, जसले चाहिँ आफ्नो घर चाहिँ कहाँ बनाएको छ? चट्टानमाथि बनाएको छ। The person who hear the word of God and practice are the wise man and who build the house on the rock. जसले चाहिँ आफ्नो घर चाहिँ चट्टानमाथि बनाएको हुन्छ। चट्टानमाथि बनाएको घर होइन, त्यहाँनिर बाढी आयो, हावा बतास आयो, सबै कुरो भयो, तर त्यो के भयो? त्यो बच्चा, त्यो मान्छेको घर चाहिँ के भएन? डिस्ट्रोय भएन, त्यो मानिसको घर चाहिँ नष्ट भएन। यसै कारण आज परमेश्वरको वचनले पनि हामीलाई भन्दछ, हामीले परमेश्वरको वचनलाई चाहिँ पालन गर्नुपर्छ, सुन्नुपर्छ, पालन गर्नुपर्छ। सुनेर मात्र होइन तर पालन गर्नुपर्छ। जब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ, परमेश्वरको वचनले हामीलाई के गरेको हुन्छ?
आमेन।
जीवन दिएको हुन्छ। When we hear the word of God and we obey, what will happen? The word of God is giving us the life. हामीलाई परमेश्वरको वचनले चाहिँ जीवन दिएको हुन्छ। किनभनेदेखि परमेश्वर स्वयं नै वचन हुनुहुन्छ, प्रभु यीशु मसीह नै स्वयं नै वचन हुनुहुन्छ। हामीले यूहन्ना रचित सुसमाचार 1 अध्यायको 14 पदमा हामीले पढ्यौँ भने, the book of John chapter 1 verse 14, if we read there, what says? The words manifested and dwelt among the people भन्नुभएको छ।
यूहन्ना 1:14।
मानिस होइन के भएको छ? त्यो वचन देहाधारी भएर मानिसको बिचमा बास गरेको छ भनेर भन्नुभएको छ। को बास बस्नुभएको थियो हाम्रो यो संसारमा? मानिसहरूको बिचमा को बास बस्नुभएको थियो?
प्रभु येशू मसीह उहाँ आए दिन यस संसारमा आउनुभएको थियो, होइन? एउटा मानिस रूप धारण गरेर आउनुभएको थियो। God, he himself, he came as a human being and dwell among the people. मानिसहरूको बिचमा के गरेको थिए? बास गरेको थिए। यसै कारण आज हामीले परमेश्वरको वचन, प्रभु येशू मसीह चाहिँ वचन हुनुहुन्छ है, उहाँलाई चाहिँ हामीले हाम्रो हृदयमा हामीले मानिलिनुपर्छ। प्रभु येशू मसीह नै परमेश्वर हो भनेर चाहिँ हामीले के गर्नुपर्छ? हाम्रो जीवनमा मानिलिनुपर्छ। त्यसै कारण यहाँ भनेको छ है, everyone who hear this words are my, this words of mine and put them into practice is like wise man. हेर्नुहोस् त, जसले परमेश्वरको वचनलाई सुन्छ र त्यसलाई पालन गर्ने मानिस चाहिँ के हो? एउटा ज्ञानी मानिस भनेर भन्नुभएको छ, वाइस म्यान भनेर भन्नुभएको छ। हेर्नुहोस् त, वाइस म्यान होइन, जब ज्ञानी मानिसले के गर्छ? परमेश्वरको वचनलाई सुन्दैन मात्रै, तर उसले पनि पालन गर्छ। अनि हामीले व्यवस्थाको पुस्तक, ड्युटरोनोमीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको वचनदेखि तिमी राइट पनि नजाऊ, राइट पनि नजाऊ, लेफ्ट पनि नजाऊ भनेर भन्नुभएको छ है। परमेश्वरको वचन चाहिँ हामीले सुन्नुपर्छ र हामी दाहिने र देब्रे जानु हुँदैन। We should not go from the word of God right or the left. We have to be straight, we have to go. परमेश्वरको वचनलाई चाहिँ हेरेर चाहिँ हामी अघि बढ्नुपर्छ। हाम्रो निशान के हो? हाम्रो एम्बिसन के हो? To reach the kingdom of God, होइन? परमेश्वरको वचन, परमेश्वरको राज्यमा पुग्नु चाहिँ हाम्रो एम्बिसन हो। यसै कारण हामीले त्यही डाइरेक्सनमा हामी जानुपर्छ। We have to go same direction which God Jesus Christ is showing us, होइन? परमेश्वर प्रभुले देखाउनु भएको डाइरेक्सनमा अब हामी जानुपर्छ। जब हामी उहाँको डाइरेक्सनमा हिँड्छौँ, प्रभुले हामीलाई के गर्नुहुन्छ? हामीलाई सहायता गर्नुहुन्छ। वाइस मेन भन्नुहुन्छ हामीलाई। के भन्नुहुन्छ अरे? Wise men and woman of God, होइन? परमेश्वरको ज्ञानी पुरुष एन्ड स्त्री प्रभुले हामीलाई भन्नुहुन्छ। यसै कारण हामीले परमेश्वरको वचनलाई के गर्नुपर्छ? पालन गर्नुपर्छ। Put them into the practice भन्नुभएको छ, होइन? Put them into the practice, हामीले त्यसलाई पालन गर्नुपर्छ। होइन, पुट देम, पुट मिन्स लगाउनुपर्छ, होइन? हामीले परमेश्वरको वचनमा चाहिँ हामीले के गर्नुपर्छ? हामीले चाहिँ परमेश्वरको वचनमा चाहिँ हाम्रो ज्ञानलाई चाहिँ लगाउनुपर्छ। त्यस कारण प्रभुले हामीलाई के भन्नुहुन्छ? ज्ञानी मानिस भन्नुहुन्छ। अनि यस्तै प्रकारले हामी अर्को वचनलाई पनि हामी हेर्नेछौँ। हामी आउनुहोस् तपाईँले फेरि मसँग तपाईँको भजन सङ्ग्रह बुक अफ साम्स 33 भर्स 4लाई पनि तपाईँले पढिदिनुहोस् त।
33।
30, एक्सक्युज मी, यहाँ एक्सक्युज मी है, सेकेन्ड पिटर, पहिलो पत्रस 2 अध्यायको 2 पदमा, I'm sorry, पहिलो पत्रसको 2 अध्यायको 2 पदमा पढिदिनुहोस् त। The First Peter chapter 2 verse 2।
नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्छौ।
यहाँनिर परमेश्वरको वचनले के भन्दछ? यहाँनिर भन्दछ कि like the new born babies crave pure spiritual milk so that by it you may grow up in your salvation. है, यहाँनिर हामीले के भनेको छ भने नयाँ जन्मेको नानीहरू जस्तै, the babies who new born babies, they are craving for the milk, for the mom, their mommy breast, no? So same like we have to be crave for the word of God, spiritual milk, spiritual milk, होइन? शुद्ध के अरे पवित्र दुधको निम्ति चाहिँ हामी के गर्नुपर्छ? हामी तडपिनुपर्छ है। अनि यहाँनिर भनेको छ र you may grow up in your salvation. जब हामी परमेश्वरको वचनलाई हामी खान्छौँ, परमेश्वरको वचनलाई जब हामी खानु सुरु गर्छौँ, तब हामी के गर्छौँ भने पवित्र स्पिरिचुअल है, पवित्र उसमा हामी के गर्नेछौँ? हामी पवित्रतामा हामी अघि बढ्नेछौँ। हामी साल्भेसन, मुक्तिको निम्ति हामी अघि बढ्नेछौँ। When we drink the pure milk of God, milk, so we will be rich, we will be grow into the salvation.
सो हामीले परमेश्वरको निम्ति हामीले परमेश्वरको वचन चाहिँ हामीले पढ्नुपर्छ। पढेर मात्रै नभएर हामीले त्यसलाई खानु पर्छ। जसरी सानो बेबीले होइन, नानीले जब आफ्नो आमाको प्योर मिल्कको के गर्छ, तृष्णा गर्छ, crave for the pure milk. Same way we have also have to crave pure spiritual milk so that we may eat, you may grow up in your salvation. जब हामी खान्छौँ, पवित्र दुधलाई हामी खान्छौँ है, परमेश्वरको वचनलाई जब हामी पढ्छौँ, यसले चाहिँ हामीलाई केमा डोराइरहेको हुन्छ? साल्भेसनमा, हामीलाई मुक्तिमा हामीलाई डोराइरहेको हुन्छ। When we drink the spiritual milk, the word of God, and it will lead us into the salvation. हामीले पढ्नुपर्छ, परमेश्वरको वचन राखेर मात्रै हुँदैन होइन, राखेर मात्रै हुँदैन, पढ्नुपर्छ। म त बिजी छु, हामी के भन्छौँ, म बिजी छु, परमेश्वरको वचन पढ्न सक्दिनँ। बिहान उठ्छौँ छिटो छिटो होइन, मेकअप गर्छौँ हामी, अनि कहाँ गर्छौँ हामी? प्रार्थना पनि गर्दैनौँ होइन। We not even read the word of God, we not even we pray. Just we wake up, thank you Jesus, and we get ready and go for the our work होइन। हामी हाम्रो काममा जान्छौँ। परमेश्वरको वचन पढ्ने टाइमै हामीलाई छैन। अस्ति हामीलाई पास्टर मेथ्यूले दिनुभएको थिएन कति, हामीले परमेश्वरको वचन चाहिँ हामीले पढ्नुपर्छ from the beginning to the end, the Genesis to Revelation हामीले परमेश्वरको वचन पढ्नुपर्छ। जब हामी पढ्छौँ तब हामी चाहिँ हाम्रो मुक्तिको निम्ति हामी के भएको हुन्छौँ, अघि बढेको हुन्छ। Like a spiritual milk, we have to grow into the salvation. हामी जब परमेश्वरको वचनलाई पढ्छौँ तब हामी के गरेको हुन्छौँ, मुक्तिको निम्ति हामी अघि बढिरहेको हुन्छौँ। अघि मैले भनिहालेँ, हाम्रो डाइरेक्सन चाहिँ के हो अरे? मुक्ति पाउनको निम्ति, साल्भेसन पाउनको निम्ति हो। संसारको कुरो होइन, संसारको कुरो सबै बितेर जान्छ। आज हामीमा यति पैसा हुन्छ, भोलि त्यो पैसा छामछिम भएको हुन्छ होइन। So much money we will have, but tomorrow we don't have that money. That's for the time being for us. Only केही समयको लागि मात्रै पैसा आउँछ, खुसी हुन्छौँ, भोलि त्यो पैसा कहाँ गएको हुन्छ हुन्छ है। र परमेश्वरको मुक्ति चाहिँ हाम्रो सदा सर्वदाको निम्ति हो। The salvation of God is forever for us. त्यसै कारण आज हामी के गर्नुपर्छ? परमेश्वरको महिमाको निम्ति हामी अघि बढ्नुपर्छ। अस्ति हाम्रो भिन्सेन्ट ब्रदरले भन्दै हुनुहुन्थ्यो नि है, त्यो के अरे, त्यो के अरे, त्यो के जहाज अरे, टाइटानिक जहाजमा जब मानिसहरू त्यहाँनिर ग्रुप अफ पिपलहरू थियो अरे, जसले चाहिँ प्रभुलाई पाएको होइन, उनीहरूले के गर्थे, लाइफ ज्याकेट लगाइरहेको थियो। जसले प्रभुलाई पाएको थिएन उनीहरूलाई त्यो लाइफ ज्याकेट दिइरहेको थियो। किन? उनीहरूले पनि मुक्ति पाओस् भनेर। उनीहरू मरे तापनि उनीहरूको आत्मा चाहिँ कहाँ जान्छ? प्रभुमा जान्छ भनेर उनीहरूलाई थाहा छ होइन। If they die, those have life jacket, those who accepted the Lord and they obey the God and they are walking with God, and what they did, they opened their life jacket and gave to the other people, those who did not have salvation. जसले चाहिँ मुक्तिलाई प्राप्त गरेको थिएन उनीहरूलाई उनीहरूको त्यो लाइफ ज्याकेट दिएको थिए। Even they die also, they will go to the heaven. They have assurance. That's why they gave all their life jacket in the midst of the sea, where the Titanic ship was, that was hit in the rock and it was what के भएको थियो, यसलाई फुटेको थियो र मानिसहरू सबैजना छरपष्ट भएको थिए होइन। आज हाम्रो डाइरेक्सन चाहिँ त्यही हो, जब हामी परमेश्वरको वचनलाई चाहिँ पढ्नुपर्छ। We have to read the word of God and put them into the practice. हामीले त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, प्र्याक्टिसमा लगाउनु, प्रयोग गर्नुपर्छ। तब हामीले मुक्ति पाउँदछौँ। मुक्ति चाहिँ परमेश्वरको होइन, हामी प्रभु यीशु मसीहबाट मात्र आउँछ, किनभने उहाँ मुक्तिदाता भएर यो संसारमा आउनुभयो होइन। अस्ति हामीले क्रिसमस मनायौँ, पुरै एकदमै आनन्दसँग क्रिसमस मनायौँ होइन। We joyfully we rejoice and we celebrate the Christmas. Why we celebrate the Christmas? And only one thing we celebrating the Christmas is that Jesus Christ came in this world as a human being and he saved our soul from the sin. प्रभु यीशु मसीह संसारमा आउनुभयो र उहाँ एउटा मानुष्य रूप धारण गरेर आउनुभयो र।
र उहाँ हाम्रो निम्ति मर्नुभयो र हाम्रो निम्ति अनन्त जीवन दिनुको निम्ति उहाँ आउनुभयो। यसै कारण आज हामी जब हामी क्रिसमस मनायौँ, आनन्द मनायौँ, खुसी मनायौँ, होइन, हाम्रो खानु मात्र होइन, तर हामी चाहिँ आनन्दित छौँ, किनभने प्रभु यीशु मसीहले हामीलाई के गर्नुभएको छ? मुक्ति दिनुभएको छ। अनि वर्ड अफ गड, परमेश्वरको वचन है, उहाँ संसारमा आउनुभयो अनि उहाँ मर्नुभयो हाम्रो निम्ति, अनि उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। अवश्य those who believe in Jesus has a eternal life through our Lord Jesus Christ. अनि पढिदिनुहोस् त अघि भजन सङ्ग्रह book of Psalm 33 verse 4 पनि पढिदिनुहोस् त। पाउनुभयो? भजन सङ्ग्रह 33 अध्यायको 4 पदमा।
किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वासतामा हुन्छन्।
यहाँनिर छ, यहाँ के भनेको छ? For the word of God, for the word of Lord is right and true. He is faithful in all he does. परमेश्वरको वचन चाहिँ के छ अरे? सत्य छ, होइन? परमेश्वरको वचन चाहिँ सत्य छ। The word of God is like a true, like righteous, right and true. उहाँको वचन सत्य छ, साँचो छ र He is faithful all he does. उहाँले जे पनि गर्नुहुन्छ, के गर्नुहुन्छ? असल गर्नुहुन्छ। जे पनि प्रभुले गर्नुहुन्छ असल गर्नुहुन्छ। Whatever he does, God does, and he will do everything in true and righteous. किनभने प्रभु हाम्रो प्रभु चाहिँ राइचस परमेश्वर हुनुहुन्छ। Our God is righteous God. It's not a God of fake, not the God of gold and silver, not the God of wooden and all kinds of iron, but God is who is living. He is living. है, उहाँ चाहिँ ढुङ्गाबाट बनाएको, पैसा मोतीहरूबाट बनाएको होइन, सुन चाँदीबाट बनाएको होइन, तर परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ मृत्युबाट के भन्नुभयो? जीवित हुनुभएको छ। Hallelujah. He is rise from the dead. After 3 days he was risen from the dead. अनि आज प्रभु यीशु मसीह जिउँदो हुनुहुन्छ भनेदेखि आज हामीले किन ढुङ्गालाई है पुज्ने, किन ढुङ्गालाई हामीले किन सुन चाँदीलाई हामीले पुज्ने? किनभनेदेखि प्रभु चाहिँ साँचो प्रभु परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ जीवित हुनुहुन्छ। तपाईँसँग बात गर्नुहुन्छ, तपाईँसँग बात गर्नु। God speak to you, ल, God speak to us. तपाईँले सुन्नुभएको छ कि छैन? तपाईँले जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, होइन, मसँग धेरैपल्ट बोल्नुभएको छ। God has spoken to me many time, do this thing and don't do this things, this is right and this is wrong. यो गर्नु असल हो, यो गर्नु खराब हो भनेर प्रभु हामीसँग जहिले पनि के गर्नुहुन्छ? बात गर्नुहुन्छ, होइन? यसै कारण त प्रभु परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। हुन्छ, आउनुहोस्, हामी अन्तमा एउटै वचन पढ्नेछौँ। यशायाको पुस्तक, Book of Isaiah 40 verse 8, 40 verse 8,
यशैया।
घाँस ओइलाइ जान्छ, फुलहरू झरिजान्छन्,
40 verse 8, 40 verse।
तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ।
आमेन। यहाँ के भनेको छ? The grass wither and flower falls, but the word of our God endure forever. है, यहाँनिर परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहन्छ। को सदा सर्वदा रहने परमेश्वरको वचन चाहिँ को हुनुहुन्छ? यीशु मसीह है। उहाँ चाहिँ सदा सर्वदा उहाँ स्वर्गमा राज गर्ने परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो निम्ति सदा सर्वदा राजा हुनुहुन्छ। उहाँले भन्नुभएको छ। हेर्नुहोस् त कति मजाको कुरो है। All the grass wither, जुन हामीले यहाँ फिल्डमा है हामीले हरियो भरियो घाँसहरू देख्छौँ, त्यो के हुन्छ अरे? सुकेर जान्छ। अनि फ्लावर फल्स, सुन्दर फुलहरू तपाईँले देख्नुहुन्छ, त्यो के भएर जान्छ? त्यो नष्ट भएर जान्छ, सुकेर जान्छ, झर्छ। तर परमेश्वरको वचन चाहिँ कहिले पनि के हुँदैन? सुक्दैन। अनि but word of God, word of our God endure forever. परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ।
यसै कारण आज हामीले त्यही वचनलाई चाहिँ हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ। अनि अस्ति मैले तपाईँहरूको बिचमा मैले है भनिरहेको थिएँ, बाइबल चाहिँ के हो अरे? BIBLE Bible होइन, basic instruction before going to the heaven. हामी स्वर्ग जानुभन्दा पहिला चाहिँ हामीले बाइबल चाहिँ के गर्नुपर्छ? पढ्नुपर्छ। बेसिक इन्स्ट्रक्सन हामीलाई दिनुहुन्छ। यसै कारण परमेश्वरको वचन हामीले पढ्नुपर्छ र परमेश्वरको वचन अनुसार हामी हिँड्नुपर्छ। सुन्ने मात्र होइन, पालन गर्ने हुनुपर्छ, होइन? अनि यहाँनिर भन्नुभएको छ, के भन्नुभएको छ त? He replied, blessed are rather are those who hear the word of God and obey it. परमेश्वरको वचनलाई सुन्छ र पालन गर्ने चाहिँ धन्यका हुन् भनेर भन्नुभएको छ। आज हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ अनि हामीले त्यो अनुसार हामीले हिँड्नुपर्छ। अनि हामीलाई हेर्नुहोस् त कति मजाले भन्नुभएको छ कि परमेश्वरको वचन चाहिँ यहाँनिर छ, therefore everyone who hears these words of mine and put them into the practice is like a wise man who build his house on the rock. जसले चाहिँ परमेश्वरको वचन सुन्छ र पालन गर्ने मानिस चाहिँ ज्ञानी मानिस हो, जसले चाहिँ उसको घर कहाँमाथि बनाएको हुन्छ? चट्टानमाथि बनाएको हुन्छ। चट्टानमाथि बनाएको घरलाई कसले पनि के गर्नु सक्दैन? हल्लाउनु पनि सक्दैन, भत्काउनु पनि सक्दैन। हावाले अनि हामी स्ट्रमले पनि होइन, आँधी बतासले पनि के गर्नु सक्दैन? त्यसलाई भत्काउनु सक्दैन। यसै कारण आज हामीले परमेश्वरको वचनलाई सुन्नुपर्छ अनि पालन गर्नुपर्छ। यसै कारण प्रभु यीशु मसीह र वचन भएर यो संसारमा आउनुभयो, होइन? वचन भएर प्रभु यीशु मसीह संसारमा आउनुभयो र आज हामीले उहाँको हरेक वचनलाई हामीले पालन गर्नुपर्छ। र यस बिहानीको समय फेरि पनि म प्रभुलाई धन्यवाद दिन्छु यो सुन्दर मौका प्रभुले दिनुभएको लागि। र God gave me the wonderful time and wonderful hour. र प्रभुलाई धन्यवाद चढाउँछु। हुन्छ, फेरि पनि सबैलाई जय मसीह। आउनुहोस्, हामी यस गरी हामी अन्त्य अन्त्यमा आएका छौँ र हामी सबै परमेश्वरको वचनलाई हामीले सुनेका छौँ र परमेश्वरको वचनलाई हामीले पालन गर्नुपर्छ। हुन्छ, आउनुहोस्, हामी यस गरी फेरि पनि हाम्रो आँखाहरू बन्द गर्नेछौँ र प्रभुलाई धन्यको भन्नेछौँ। प्रभु तपाईँलाई म धन्यवाद चढाउँछु वचनको लागि। तपाईँले भन्नुहोस्, मुख खोलेर प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने प्रभु उहाँ परमेश्वर जिउँदो प्रभु हुनुहुन्छ। अनि यस बिहानीको समय हामी प्रार्थना गर्नेछौँ, विशेष गरेर हाम्रो दोस्रो नायकको परिवारको निम्ति, लक्ष्मणको परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो भाइ, हाम्रो बहिनी सृजना बिमारी हुनुहुन्छ, म्याथ्यू पास्टरहरू आउनु भएन, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस्, हामी यस गरी हामीले हाम्रो आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यस गरी हाम्रो प्रकाश भाइलाई म बोलाउँछु। प्रकाश भाइले आजको अन्तिम प्रार्थना गरेर हामी आशिष मागेर छुट्नेछौँ। हाम्रो नयाँ भाइ आउनुभएको छ, उहाँको लागि पनि हामी प्रार्थना गर्नेछौँ। उहाँको सिलगढीबाट उहाँ बेङ्गलोरमा आउनुभएको छ र उहाँलाई प्रभुले सहायता गरेको होस्, मद्दत गरेको होस्, उहाँको कामहरूमा प्रभुले आशीर्वाद दिएको होस्। हामी प्रार्थना गर्नेछौँ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, हाम्रा शिरहरू झुकाउनेछौँ, हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान स्वर्ग अनि पृथ्वी सृजने राजाका राजा अनि प्रभुका प्रभु प्रभु येशू, म हृदयदेखि धन्यवाद टक्राउँदछु प्रभु, यो सुन्दर दिन, यो बिहानी तपाईँले हामीलाई दिनुभयो। म हृदयदेखि धन्यवाद टक्राउँदछु, धन्यवाद दिन्छु महान पवित्र पिता प्रभु येशू, तपाईँले हामीलाई यो महान दिन दिनुभएको लागि धन्यवाद, यो महान समय दिनुभएको लागि धन्यवाद। धन्यवाद तपाईँलाई दिन बिना रहन सक्दिनँ प्रभु, किनकि तपाईँ धन्यवाद योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। हामीलाई तपाईँले आमाको कोखमा रच्नुभएको त्यो दिनदेखि सुसाथ राखी आजको यो दिन, यो बिहानी, यो समयसम्म तपाईँले प्रभु हामीलाई सुसाथ राख्नुभयो र यसको निम्ति प्रभु म तपाईँलाई हृदयदेखि धन्यवाद टक्राउँदछु। तपाईँलाई धन्यवाद दिन बिना रहन सक्दिनँ। धन्यवाद दिँदछु महान पवित्र पिता, तपाईँको महान उपस्थितिको लागि धन्यवाद र यो आजको दिनको लागि धन्यवाद। आज जे जति तपाईँका छोराछोरीहरू प्रभु यस पवित्र भवनमा आए तपाईँको महान सेसन र तपाईँको महान पवित्र वचनमा सहभागी बन्न सके प्रभु, यो दिनको लागि, यो समयको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछु प्रभु। जे आउन सक्नु भएन प्रभु, तर उहाँ जहाँ भए तापनि प्रभु तपाईँ उहाँहरू उनीहरूसँग हुनुहोस् र आउँदो दिनहरूमा तपाईँको महान वचन र पवित्र परमेश्वरको अनुग्रह प्रेमलाई बुझ्न प्रभु अझै तपाईँले उनीहरूलाई पनि सुसाथ ल्याउनुहुनेछ भन्ने विश्वास गर्दछु। म धन्यवाद दिँदछु प्रभु, यस सेवाकाईमा प्रभु भएका सुरुदेखिको अहिलेसम्मका सेसनहरूमा प्रभु तपाईँको हातमा समर्पित छ र तपाईँ जान्नुहुन्छ प्रभु, वर्सिप लिडिङ सम्पूर्ण कुराहरूमा तपाईँको महान उपस्थिति रहेको छ र त्यसको निम्ति प्रभु म धन्यवाद दिँदछु। धन्यवादै धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद दिन बिना त हामी रहन सक्दिनौँ प्रभु। तपाईँ धन्यवाद योग्यको परमेश्वर हुनुहुन्छ। महान बुवामा प्रार्थना गर्दछु, आज तपाईँका छोराद्वारा, तपाईँका दासद्वारा हाम्रो माझमा पवित्र वचन, महान वचन तपाईँले हाम्रो माझमा छर्नु भएको छ र यो वचन, यो फल, यो बिउ तपाईँले रोप्नु भएको छ प्रभु। यसबाट 30 गुणा, 60 गुणा र सयौँ गुणा यसबाट प्रतिफल फलाउने हुनेछ भन्ने विश्वास गर्दछु प्रभु। धन्यवाद दिँदछु प्रभु। यसरी तपाईँका छोरालाई अझै तपाईँले महान वचन हाम्रो माझमा ल्याउनलाई त्यो प्रेरणा र शक्ति तपाईँ अझै दिनुहुनेछ भन्ने विश्वास दिनुहोस् भन्ने म प्रार्थना गर्छु। धन्यवाद दिँदछु प्रभु। सुन्ने सम्पूर्ण छोराछोरीले जुन वचन आज तपाईँको माझमा हामीले सुनेका छौँ प्रभु, यो वचनलाई हृदयको पट्टीमा तपाईँ लेखिदिनुहोस् ताकि हामी यो वचनअनुसार चल्न हरेकलाई तपाईँले सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छु। धन्यवाद दिँदछु प्रभु। यहाँ हुने सबै सेसनमा तपाईँको उपस्थिति रहेकोमा धन्यवाद दिँदै र हामीले जानी नजानी चढाएका सम्पूर्ण आराधना प्रभु तपाईँले सुनिसक्नु भएको छ। यसमा प्रभु तपाईँको महान उपस्थिति रहेको छ। म धन्यवाद दिँदछु यस the way of salvation चर्चलाई प्रभु विशेष गरी म तपाईँको हातमा समर्पित गर्दछु। यहाँ हुने हरेक छोराछोरी, यससँग साटगाँठ राख्ने, यससँग सम्बन्धित जे जति छन् छोराछोरी, टाढा नजिकबाट भए तापनि प्रभु, टाढा नजिक भए पनि प्रभु, एक एक छोराछोरीलाई म तपाईँको हातमा समर्पित गर्दछु प्रभु। आज तपाईँले हाम्रो माझमा दार्जिलिङदेखि टाढाबाट प्रभु अङ्कित बाबुलाई यहाँसम्म ल्याउनु भएको छ। म धन्यवाद दिँदछु। उहाँको जीवन, उहाँको शरीर, उहाँको सबै आउँदा योजनाहरूमा प्रभु तपाईँको महान उपस्थिति रहेको होस् र ताकि प्रभु तपाईँले हाम्रो माझमा ल्याउनु भयो। म धन्यवाद दिँदछु। हामी प्रत्येकको माझमा उहाँको प्रेम, उहाँको काम, आर्थिक, भौतिक सबै कुरामा तपाईँको अनुग्रह आशिष रहेको होस् र साथै प्रभु हाम्रो माझमा रहनको लागि तपाईँको इच्छा अनुसार भएको होस्। धन्यवाद दिँदछु। यसै गरी प्रभु सिर्जना बाबु आज आउन सक्नु भएन वा बिमारी हुँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ प्रभु। यतिखेरदेखि म प्रार्थना गर्दछु प्रभु, पवित्र आत्मा तपाईँ यतिखेरदेखि ती छोरीलाई छोएर यतिखेर चङ्गाइको घोषणा गरेको छु भन्ने विश्वास गर्छु प्रभु। यतिखेरदेखि तपाईँले निको बनाइसक्नु भएको छ भने म विश्वास गर्दछु प्रभु। धन्यवाद दिन्छु। तपाईँले भन्नुभएको छ तपाईँको वचनअनुसार विश्वासको प्रार्थना शक्तिशाली हुनेछ भने प्रभु धन्यवाद दिँदछु। आज यस ठाउँमा प्रभु उपस्थित हुन सक्नु भएको छैन लक्ष्मण भाइको जान परिवारलाई, सबै केटाकेटीलाई प्रभु म तपाईँको हातमा समर्पित गर्दछु प्रभु। उहाँ जहाँ भए तापनि प्रभु उनीहरूसँग तपाईँ हुनुहोस्, सकुशल उनीहरूलाई तपाईँले सुसाथ आउँदो हप्ता फेरि ल्याउनलाई तपाईँले सहायता गर्नुहोस् र उनीहरूको हरेक काम, हरेक बाटो यात्रामा, हरेक योजनामा प्रभु तपाईँ अनुग्रह आशिषले भर्नुहोस् भन्ने प्रार्थना गर्छु। म प्रार्थना गर्दछु मेथु पास्टर, उहाँको परिवार, उहाँका सम्पूर्ण परिवारलाई प्रभु म तपाईँको हातमा समर्पित गर्दछु। उहाँहरू जहाँ हुनुहुन्छ उहाँसँग तपाईँ हुनुहोस्। उहाँको हरेक कुरा, कामकाज, आर्थिक, भौतिक सबै कुरामा प्रभु तपाईँ अनुग्रह आशिषले भर्नुहोस्। धन्यवाद दिन्छु। यस the way of salvation church मण्डलीसँग सम्बन्धित राख्ने हरेक छोराछोरीलाई प्रभु म तपाईँको हातमा राख्दछु प्रभु। एक एक परिवारलाई तपाईँको हातमा समर्पित गर्दछु। तपाईँले हरेक परिवारका हरेक योजनाहरूलाई तपाईँले अनुग्रह आशिष र तपाईँले भरिपूर्णमा तपाईँले चलाउनुहोस् भन्ने प्रार्थना गर्दछु। म धन्यवाद दिन्छु प्रभु। यहाँ हुने हरेक अनि बालक, जवान अनि वृद्ध सम्पूर्ण छोराछोरीलाई प्रभु म तपाईँको हातमा दिँदछु। एक एकलाई तपाईँले छुनुहोस्, तपाईँको पवित्र आत्माको अभिषेकले छाप लगाउनुहोस् ताकि प्रभु तपाईँका छोराछोरी भन्ने चिन्न सकुन्। र प्रभु यस मण्डलीका सम्पूर्ण छोराछोरीलाई अझै तपाईँले शक्तिले भरिपूर्णले तपाईँले चलाउनुहोस् प्रभु। यिनीहरूबाट प्रभु अझै फल फलाउनलाई तपाईँले शक्ति दिनुहोस् प्रभु। आज यस संसारको विभिन्न अनि संसारका रीतिरिवाज र यस भिडबाट प्रभु तपाईँले यस मण्डलीलाई, यी छोराछोरीलाई, हामीहरूलाई तपाईँले चुन्नु भएको छ प्रभु। त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन सक्दिनँ, धन्यवाद दिनु बिना रहन सक्दिनँ प्रभु। धन्यवाद दिँदछु प्रभु तपाईँको त्यस महान प्रेमको लागि। धन्यवाद दिन्छु प्रभु येशू, तपाईँले गर्नुभएको, हाम्रो लागि गर्नुभएको त्यो महान उपकारको लागि धन्यवाद दिँदछु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद चढाउँदछु प्रभु। यहाँ हुने सम्पूर्ण छोराछोरीलाई तपाईँको हातमा समर्पित गर्छु। यहाँका सम्पूर्ण सेसनमा तपाईँको उपस्थिति र अनुग्रह भएकोमा, आशिष दिनुभएकोमा धन्यवाद दिँदै र प्रभु जे जति छोराछोरी टाढा नजिकमा छन् यतिखेर जो आउन सक्नु भएन, जो आइसके प्रभु सम्पूर्ण छोराछोरीलाई म तपाईँको हातमा समर्पित गर्छु। यहाँका सम्पूर्ण छोराछोरी आजको सेवाकाई हामी प्रत्येकको जीवन यस्ताबाट छुट्टी फेरि हामी आफ्नो घर गन्तव्य काममा जानेछौँ प्रभु, बाटोको यात्रा सकुशल साथ तपाईँले त्यहाँ पुर्याई प्रभु तपाईँको पवित्र वचनमा रहिरहन र आउँदो हप्ता फेरि हामी यस भवनमा फेरि हामी सम्पूर्ण भेट गर्नेछौँ र तपाईँको महिमा गर्नेछौँ भनी बाचाका साथ तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै प्रभु आदर मान सम्मान र आजको सेवाका सबै तपाईँको हातमा समर्पित गर्दै आशिष माग्दछु प्रभु ख्रीष्टको पवित्र उच्च नाममा।
आमेन।
हुन्छ, हामी आशिष माग्नुभन्दा पहिला है, आज ओमेगाको बर्थडे है, अस्ति अहिले आज केक काट्नेछ र हामी के आशिष मागेर चाहिँ हामी केक काट्छौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। हुन्छ, के भयो?
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन, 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 आमेन।
आउनुहोस्, हामी आशीर्वाद माग्नेछौँ। हामीलाई अति नै प्रेम गर्नुहुने परमेश्वर बाबाको प्रेम, प्रभु यीशु मसीहको संगति र पवित्र आत्माको सहभागिता बाबा जबसम्म तपाईँ बादलको सवारीमा हामी हरेक विश्वासीजनलाई ल्याउन आउनुहुन्न तबसम्म तपाईँको प्रेम, दया र कृपा हामी हरेकमा बनिरहेको छ भनी बिन्ती पुकार गर्दै आशिष अनुग्रह माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
प्रभुले हामी हरेकलाई आशीर्वाद दिएको होस्। सबलाई जय मसीह। तपाईँहरू त्यसै बसिदिनुहोस् त, हामी केक काट्नेछौँ।
जय मसीह, जय मसीह।
त्यसरी नै बसिदिनुहोस् तपाईँहरू। अहिले हात मिलाउने भराइ गर्दा पनि हुन्छ है, भराइ हुन्छ।
यता यता।
आऊ गेच्ची, come pray for the Omega.
तपाईँलाई
हुन्छ हुन्छ हुन्छ, पहिला प्रे गरिदियो लाइट बल्दै होइन, प्रार्थना गरेर मात्रै हुन्छ। ओके, प्रार्थना गर्ने भयो।
In the name of Jesus, God, I pray for this Omega, O God. Father, she is reached till 12 something, O God. You have blessed her so many years and added her this day also, God. Thank you, Jesus, for giving her this year also, God. Father, please bless her in her studies, in all her family life, O God. Father, give her health and good strength. And Father God, the coming day she may bring glory to you. I pray this prayer in the precious name of our Savior Jesus Christ. Amen.
Amen. हुन्छ, लु फुक्का उयो काट ल।
एकछिन, happy birthday.
हुन्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Omega. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Omega. Happy birthday to you.
May God
Bless you. May God bless you. May God bless you.
happy
Happy birthday to you.
happy birthday, happy birthday Omega. Thank you. मम्मीहरू आउनुहोस् यहाँनिर, मम्मीलाई देऊ, दिदीलाई देऊ। खै ज्योति कहाँ गयो? ज्योति हुन्छ, यो लगेर उता काटिदेऊ, अहिले सबैले खान्छ है। ल हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।
हुन्छ, प्रभुले आशीर्वाद दिएको सबैलाई। अब हात मिलाउनु सक्नुहुन्छ।